आमा तिम्रो बारेमा म शब्दमा लेख्न त सक्दिनँ। आमा तिम्रो बारेमा म शब्दमा लेख्न त सक्दिनँ। अब त मैले तिमीलाई कहिले देख्न सक्दिनँ। तिमीसँग गर्नुपर्ने कैयौँ प्रश्नहरू थिए आमा, तिमीसँग गर्नुपर्ने कैयौँ प्रश्नहरू थिए आमा, जुन प्रश्नको उत्तर तिमीले दिएपछि नि सायद मलाई जिन्दगी चलाउन सहज हुन्थ्यो कि, मेरा पाइलाले पनि सफलताको शिखरमा छुन्थ्यो कि, मलाई पनि जिन्दगी चलाउन सहज हुन्थ्यो कि, मेरा पाइलाले पनि सफलताको शिखरमा छुन्थ्यो कि। तिम्रो साथ नहुनाले म आफूभित्र धेरै डराएको छु। तिम्रो साथ नहुनाले आमा म आफूभित्र धेरै डराएको छु। बाजा गाजा कैयौँ मानिसहरूको भिडमा पनि कैयौँ पटक टोलाउँदै एक्लै हराएको छु, कैयौँ पटक टोलाउँदै एक्लै हराएको छु। तिमीलाई भन्नुपर्ने कुराहरू मनमा खेलाउँदा खेलाउँदै, तिमीलाई भन्नुपर्ने कुराहरू मनमा खेलाउँदा खेलाउँदै धेरै पटक निन्द्रामा चिच्याएर कराएको छु, धेरै पटक निन्द्रामा चिच्याएर कराएको छु। थाहा छैन आमा तिमीले कतैबाट हेर्दै पो छौ कि, थाहा छैन आमा तिमीले कतैबाट हेर्दै पो छौ कि, मैले त तिमीलाई कसै गरी पनि देख्न सकिनँ। प्रसव पीडा सहेर मलाई पायौ, पीडा सब भुलेर खुसी तिमी नै पहिला भयौ। तिमीलाई मनपर्ने मासु घरमा पाकेर सबैले मासु भात खाइराख्दाखेरि, तिमीलाई मनपर्ने मासु पाकेर घरमा सबैले मासु खाइराख्दाखेरि बिरामी भएको मलाई निको हुन्छ कि भनेर तिमीले जाउलो मात्र खायौ। मेरै कारण तिमीले कैयौँ पटक गाली खानु परेको छ आमा, मेरै कारण तिमीले कैयौँ पटक गाली खानु परेको छ। बल्ल बल्ल काम गरेर आउँथ्यौ, 12-1 बजे खाना लाउँथ्यौ, जिस्किएर पेट दुखेको नाटक गर्दा मैले दुई गाँस मात्र खाकी तिमी खानै छोडी मलाई लिई उपचार गर्न धाउँथ्यौ। मलाई निस्वार्थ यति धेरै माया गर्ने मेरी आमा कहिले आउने छैन, मलाई निस्वार्थ यति धेरै माया गर्ने मेरी आमा कहिले आउने छैन। फोटो हेरेर मात्र कुरा गर्न सक्छु म, दोहोरो कुरा गर्न कहिले पाउने छैन। अमिलो खाएर के कुडिन्छ र यी दाँतहरू, त्योभन्दा बेसी मेरा मन कुडिएका छन् आमा। अमिलो खाएर के कुडिन्छ र ती दाँतहरू, त्योभन्दा बेसी मेरो मन कुडिन्छ। डोरी होइन नि मेरो मन, तर किन यति साह्रो चुडिन्छ। भगवान अब के मागौँ र मैले तिमीसित, भगवान अब के मागौँ र मैले तिमीसित, जीवनकै ठुलो संसार मेरी आमा नभएपछि, जीवनकै ठुलो संसार मेरी आमा नभएपछि गाली गर्ने छैन भगवान, यो त चलिआएको रीत न हो। गाली गर्ने छैन भगवान, यो त चलिआएको रीत न हो। मैले यता हारेर के भयो त, उता यमराजको जित न भयो। उता यमराजको जित।